ओ my God, यता देख्न सक् चालु छ त्यो त? चालु छ।
अतिथिज्यूहरूको आगमन भइसकेको छ।
एकदमै सुशान्त के भन्छ
तसर्थ सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा
लगनशील,
लगनशील,
दिदीबहिनीहरूको ध्यान
मेहनती,
पढाइमा एकदम मेहनती विद्यार्थी हुन्, तर हल्का केटीको जमानामा बिगेको छ, केटीको चक्कर छ हल्का हल्का,
मञ्चतर्फ म केन्द्रित गर्न चाहन्छु। हामी यो महान चाड शान्तिपूर्ण ढङ्गबाट
अब होसियार लाग्न सक्छ।
त्यसैले बाह्रमा हल्का हल्का ऊ भएको के लाग्ने सम्भावना छ।
अगाडि बढेको छ। यहाँहरू।
साथीहरू देखाइदिन, साथीहरूलाई
यता हाई गरिदिनु दिदी।
भने नै
सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new video. आयो हजुर सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम र सन्चै छु। सो आज चाहिँ भिडियो के बन्दैछ भनेर हजुरले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भएको छ होला है, तर नि भनिदिउँ है, आज चाहिँ हाम्रो यताको दुधौरा चाँदनीको लास्ट गौरा पर्व है। अनि आज चाहिँ लास्ट गौरा पर्व रहेको छ, भनौँ 10 गतेबाट चाहिँ स्टार्ट भएको थियो, बट आज 18 गतेसम्म चलेको थियो। लगातार 8 दिन चाहिँ हाम्रो यता चालु भएको थियो। अब भोलि पर्सिबाट तिज छ। सो आज चाहिँ लास्ट गौरा पर्व हाम्रो यता चाँदनीको। आजको भिडियोमा चाहिँ एकदम बबाल रमाइलो हुनेछ। कसरी भन्दाखेरि आज चाहिँ लास्ट हो नि त। सो लास्ट भएर चाहिँ धेरै मान्छेहरू आउँछ नि त, अनि मान्छेहरू आउने भएकाले आज चाहिँ धेरै रमाइलो भिड पनि हुनसक्छ जस्तो लाग्छ मलाई त है। अनि त्यसपछि मान्छेहरू पनि आउँछ, एकदम सो लाज पनि लाग्छ नि त, सो बोल्न पनि अब हेर्छ नि अनि सबैजनाहरू। आज चाहिँ एकदम भिडियो चाहिँ एकदम मजाको हुन्छ, किनभने मैले अस्तिको पनि पछाडि 15 गते पनि भिडियो बनाएको थिएँ। 15 गतेमा चाहिँ के थियो भन्दाखेरि रस्सी तानातान खेल भएको थियो। आज चाहिँ मटका फोड्ने कार्यक्रम पनि सायद रहेको छ जस्तो मलाई लागिरहेको छ। हिजो चाहिँ भएको थियो, आज पनि हुन्छ होला है। म अगाडि पछि देखाउने छु हजुरलाई।
केही नबुझ्छ।
यहाँ चाहिँ अब हामी चाहिँ पुगिसकेका छौँ, यता देख्न सक्नुहुन्छ, अगाडि पनि देखाउने छु। अहिले चाहिँ हामी यहाँ आज चाहिँ एकदम लास्टै भिड हुन्छ क्या।
हामीलाई त welcome गरे गरेन।
सो यहाँ मेरो साथीहरूलाई पनि हेर्न सक्नुहुनेछ, क्यामेरा पनि यता चाहिँ देख्न सक्नुहुन्छ। अनि यता चाहिँ पछाडि 1 2 3 4, हामी चाहिँ 4जना, अनि यहाँ सुभाष अनि म अनि दुईवटा भाइहरू हामी पनि जाँदैछौँ। गर्दा गर्दै हामी चाहिँ यहाँ पुगिसकेका छौँ। सुभाष चाहिँ आज मेरो भ्लगमा फर्स्ट टाइम आउँदैछ, सो चिन्न सक्नुहुन्छ होला धेरै जस्तो मान्छेले।
सब्सक्राइब गरिदिनु होला हाम्रो भाइ।
अनि उसले चाहिँ मलाई त पहिलादेखि थाहा थियो नि त, हामी एक क्लासमा पढ्छौँ सुभाष र म। अनि यो भाइहरू चाहिँ त्यहीँ पढ्छ नि, तर म चाहिँ चिन्दैन, यसको सुभाषको भाइहरू रहेछन्। यहाँ देख्न सक्नुहुन्छ, पुगिसकेका छौँ हामी।
आज धेरै भिड।
आज एकदम धेरै भिड हुन्छ किनकि आज लास्ट हो नि त गौराको। सो लास्ट भएको कारणले
मलाई रुक्जला भाइ।
लास्ट हुनाले चाहिँ एकदमै भिड लाग्ने हुन्छ। यता स्वागत अस्ति पनि देखाएको थिएँ अनि आज पनि देखाउने छु। यहाँ फाइनली हामी चाहिँ अब पुगिसकेका छौँ, यता देख्न सक्नुहुन्छ। आज चाहिँ धेरै यसरी भिड त छैन, तर पनि छ भनौँ अलिकति।
यता
यता चाहिँ महेश
यता के होला यो?
अनि ओए बेल मटका फोड्याउलो भएछ अरे हो?
आज
हो बेल भएछ अरे।
आँखा बुझभर भोट्यालो
आज हुने हो कि नै? आज चाहिँ एकदम सबभन्दा बढी भिड चाहिँ आज लागेको छ क्या।
हुन्छ कि नै हुनु बेल त फोड्यो।
अनि किनकि आज चाहिँ लास्ट हो नि त। यता चाहिँ आज छ नि त एकदमै भिड छ के। यता चाहिँ महिलाहरूको खेल भइरहेको छ भनेदेखि चाहिँ यता चाहिँ पुरुषहरूको भइरहेको छ। यता म देखाउन सक्छु, यता भित्रबाट देखाउँछु।
जय बासुली हुन्छ जय बासुली।
यता चाहिँ देख्न सक्नुहुन्छ, यताको हाम्रो चाहिँ अब मेन खेलिने भनेको यो देउडा खेल हो नि त गौरा पर्वमा होइन। आजको लास्ट दिन भएको हुनाले चाहिँ धेरै मान्छेहरू चाहिँ आएको छन्।
छ हाम्रो महेश भाइको ब्लगमा।
ल आप भन आप,
अनि हाम्रो यो महेश भाइको ब्लगमा सब्सक्राइब अनि लाइक कमेन्ट अनि गरिदिनु होला। हामी नयाँ नयाँ भिडियो ल्याउनेछौँ यस हाम्रो महेश भाइको ब्लगबाट।
यस्तै भिडियोहरू आउनेछ
हामी फेरि आउनेछौँ भोलि तिजमा आउनेछौँ, भोलि तिजमा आउने सक्छौँ होइन।
तिजमा। सो भोलि चाहिँ आउन सक्दैन, अब केही दिनपछि
देउडा प्रतियोगिता तथा
हस् हुन्छ।
पाटतिर गाउँका नाइसिन तन्नाले
रस्साकसी एवं घैँटाफोड
आज यार
होइन।
कार्यक्रमको समापन समारोहमा सम्पूर्ण खेलप्रेमी दाजुभाइ
अब रिसामा गयो।
अनि के भन्नु
तथा
अनि हाम्रो तिजमा
यार,
दिदीबहिनीहरूलाई म
हामी
अब तिज नयाँ भिडियोहरू आउँछ बबाल बबाल। यो भिडियोलाई पनि लाइक
यहाँहरूको ध्यान मञ्चतर्फ केन्द्रित गर्न गइरहेको छु।
हजुरको कमेन्टले आउने हो फेरि हाम्रो तिजको भिडियो। हजुरले कमेन्ट गर्नुहुन्छ, हजुरले राम्रो राम्रो कमेन्ट गर्नुहुन्छ भने तिजको भिडियो आउँछ होइन फेरि साथीहरू,
हामी कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। आज पुरस्कार प्रमाणपत्र
अब क्याको कुर्सी बनाउँछ हो
नत्र भने आउनु।
वितरण कार्यक्रम पनि रहेको हुनाले हामीमा सम्पूर्ण
ए हाम्रा महेश भाइ कक्षा 11मा,
प्रमुख अतिथि लगायत
12 यार
कक्षा 12मा अध्यापक हाम्रा महेश भाइ एकदमै एकदमै सुशान्त के भन्छ
विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूको आगमन भइसकेको छ। तसर्थ सम्पूर्ण खेलप्रेमी दाजुभाइ तथा
लगनशील
लगनशील,
दिदीबहिनीहरूको ध्यान
मेहनती,
पढाइमा एकदम मेहनती विद्यार्थी हुन्।
मञ्चतर्फ म केन्द्रित गर्न चाहन्छु।
तर हल्का केटीको चमारमा बिगेको छ, केटीको चक्कर छ हल्का हल्का,
हामी यो महान चाड शान्तिपूर्ण ढङ्गबाट
अब हँसिया लाग्न सक्छ।
त्यसैले 12मा हल्का हल्का ऊ भएको छ कि त्यस्तो लाग्ने सम्भावना छ जस्तो लागेको छ।
अगाडि बढेको छ। यहाँहरूको माया, यहाँहरूको ममता, स्नेह प्रेम रहेको
यस्तै छ हजुर। हाम्रा प्यारो साथीहरू देखाइदिन, साथीहरूलाई
यता हाई गरिदिनु दिदी,
भनै नै सुने नै अहिले
आजको निम्ति यहाँहरू
एउटा शब्द हाले मेरो निको निको हाले।
जो छ सब हाल्नु केही नै हुनु यार। सायद
फेरि आज यो हाम्रो गौरा पर्वको लास्ट दिन हो, त्यसैले हाम्रो यस ब्लगको लास्ट गौरा पर्वको होइन, सबैजना like comment subscribe share जति सक्दो बढीभन्दा बढी लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज लास्ट दिन हो। सो अब चाहिँ गौरा पर्वपछि अर्को सालपछि भिडियो आउँछ। सबैजनाले comment share subscribe गरिदिनु होला, अनुरोध गर्दछौँ।
अरू के भन्छ?
अरू केही भन्दैन, हामी अब यति नै हो। सो यो भिडियो चाहिँ एकदमै मजाफुल हुनेछ होइन, हुन्छ नि त।
अनि
अनि अन्त बहिनीहरू पनि धेरै छन् कि फेरि मेरो त स्कुलमा, अनि सबै बोलिहाल्छन् कि, अनि कस्तो लाज अर्कै लाग्छ कि अब यतातिर कोही भ्लगहरू पनि त्यस्तै धेरै बनाउँदैन नि त। अनि यस्तो के अब मान्छेहरू धेरै हेर्ने गर्छ नि त, अनि लाज पनि लाग्छ। सो मैले त्यो सबै हटाएर चाहिँ मजाले बनाउने गर्छु, किनकि मान्छेहरूले के हो नसोचेर भिडियोहरू रेगुलर ल्याउँछौँ हामी।
हामीले हजुरको लागि माइन्ड, हामीले हजुरको लागि केही पनि माइन्ड नगरेर, केही पनि नसोचेर हामीले भिडियो एकदमै फटाफट आइरहेको छ।
बस हजुरको मायाको कमी छ,
त्यसैले हजुरको हल्का माया भइदियो भए हामी
झन् अझ बवाल भिडियोहरू आउँछन् है।
बबाल बबाल भिडियोहरू तिजको
अनि हाम्रो यता दोधरा चाँदनीको जे जे पनि
एकदमै भिडियो बबाल बबाल भिडियो आउने छन्, हो कि नै?
यहाँ तिजको एकदमै मजाफुल, अझ योभन्दा पनि रमाइलो तिजमा हुन्छ हाम्रो यतातिर चाहिँ है। अनि तिजमा एकदमै राम्रो राम्रो भिडियोहरू आउँछन्,
एकदमै रमाइलो। यो तिजमा 6 नम्बर बजार पुरै आउनेछौँ।
आउँछ।
6 नम्बर हाम्रो दोस्त आउनेछ।
अनि जोबडापारी यता दुइटा क्युटी भाइहरू चाहिँ मैले भेटिसकेको छु। यता दुइटा मेरो सब्सक्राइब धेरै छैन यार, दुई तिनवटा सब्सक्राइब मात्र, नयाँ नयाँ मात्र हो यार।
यसो भन्नु न, हाम्रो भाइ, हाम्रा भाइ केही भन्न चाहन्छन् जस्तो भन्नु।
ल मेरो भाइ हुन्छ हुन्छ। गाई आफूसँग पैसा नभएर त यी 10 रुपियाँ पक्रेर हिँड्दैछु भाइ। के भन्छ यता देख्न सक्नुहुन्छ भाइहरू चाहिँ।
10 रुपियाँ त धेरै सौको नोट ल्यायो।
दाइ,
अब म अलिक जोरले भनौँ न भाइ, सुनिँदैन क्या,
दाइको युट्युब च्यानलमा लाइक सब्सक्राइब गर्नुहोस्।
जोरले भन दुवैसँगै।
दाइ, हाम्रो यो दाइकोमा लाइक गरिदिनुहोस्, भिडियोमा सब्सक्राइब गरिदिनु।
सो दुइटा भाइहरू चाहिँ एकदमै राम्रो रहेछन् है बोल्नमा। हामी चाहिँ यता अब अलि ए भाइ त्यस्तै नभनिदेऊ न यार, तिमी यार त्यस्तै बरफ खिलाएको भन्छ नि अनि नखिलाएर पनि यार।
दाइले बहुत जल्दी 1 मिलियन क्रस गर्नेछ।
Thank you भाइ। अनि त्यसपछि हामीले चाहिँ अलिकति भोक पनि लागेको छ, हामी चाहिँ जिल्पी खोज्दै हिँडेर यति महँगो गाइड। एक महिना पहिला 200को 1 केजी मिल्थ्यो भने अहिले चाहिँ 240।
एक महिना पहिला, 2 दिन पहिले, 2-3 दिन पहिले 200को, अहिले चाहिँ 220 भनिसक्यो।
2 दिन पहिले अहिले चाहिँ भनिसक्यो। अब हामी चाहिँ अब यता चाहिँ हामीले अब चाहिँ भोक पनि लाग्यो नि त, सो जिल्फी खाने भए यता आइनु सक्नुहुन्छ हजुरहरू पनि।
महँगाई हाम्रो गौरा पर्वमा आउन सक्नुहुन्छ।
आधा किलो जिल्फी दुईजना खान सक्छ कि सक्दैन, मैले त नाइ भने खै मेरो
यो हामी हजुरलाई देखाउने छौँ, खाएको पनि देखाउने यो सामान,
खाएको पनि पुरै देखाउने छु। यता आइसकेको छ हाम्रो आधा केजी जिल्फी।
यो यसो गर्नु।
यो म त्यो पक्र्दै हातमा त्यसले। ल यो चाहिँ फाइनली हामीले चाहिँ आधा किलो जेली किनिसक्यौँ। अब भोक पनि लागिरहेको छ नि त, अनि 1-2 घन्टा रिप्या वापिस बिना पैसा लगेर वापिस जाने।
अरे
अङ्कल पैसा दिन वापिस।
पैसा नै दिने हाम्रो अङ्कल।
हामीले चाहिँ भोक लागेर चाहिँ दुवै साथी र भिडियो क्यामराम्यान चाहिँ साथी हो, अनि मलाई चाहिँ सो भोक पनि लागेको थियो नि त धेरै, अनि त्यही भएर नास्ता गर्नलाई चाहिँ हामी दुईजना त्यति टाढो नजा भिडियोको आवाज सुनिने होइन। अनि त्यसपछि अब चाहिँ यो खाएर चाहिँ अब रात पनि रात परेको छैन, सो यो चाहिँ खाएर हामी चाहिँ केही छिनपछि घर जानेछौँ। सो यदि यो भिडियोमा कोही नयाँ हुनुहुन्छ प्लिज लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्छु। यो भिडियोमा चाहिँ जति सक्नुहुन्छ माया देखाइदिनु होला। हजुरहरू पनि चिली खान चाहनुहुन्छ भने प्लिज आउँदा हुन्छ है, एकदम मिठो मिठो छ।
ल गाइज, हामीले पेट पूजा गरिसक्यो।
गाई साइज नाच पेट पूजा गरेर अब चाहिँ हामी लाग्दैछौँ अगाडितिर। अब जस्ट हुन्छ नि त। अनि त्यसपछि हामी चाहिँ अगाडि यो चाहिँ बहिनी, मेरो साथी हो, बहिनी हो यार, नै बहिनी हो साँच्चैमा, अरू केही पनि नसोच्नु होला त्यस्तो, बहिनी हो, बट मेरो साथीको बहिनी।
बहिनी बहिनी भनिहाल्नुपर्छ, किनकि बहिनी त बहिनी हो, तर पनि भनिहाल्नुपर्छ, नभने त फेरि
ऊ पक्रेको नि आधा किलोले जेरी ल्याएन, तर आधा किलोबाट पनि बच्यो।
250 ग्राम।
के छ?
भ्लग
अनि हामीले खान सकेनौँ नि त लास्ट कि जेरी खान चाहिँ बरु यस्तो नुनिलो सिकिलो भयो खान सकिन्छ, तर मिठो चाहिँ खान सकिन्न क्या।
हामीले भनी
अब हुन्छ नि त, अब पुरै आधा किलोबाट हामीले खान सकेनौँ, अलिकति चाहिँ छ। यसको भाइहरूलाई हामीले भेट्यौँ भने यसको भाइहरूलाई चाहिँ म दिन्छु हामी। सो गाइज अब यति नै होइन, अब इन्डिङ गरौँ है। अब घरलाई पछि राति पर्छ, घर जायो भने त रात पर्छ कि क्यामेरा देखिन्न कि राम्रोसँग।
राति घर जानु पनि त पर्छ।
अब यहीँनिर इन्डिङ गर्छु। सो गाइज यहाँनिर चाहिँ सर हुनुहुन्थ्यो कि, अनि सरको चाहिँ अलिकति हुन्छ नि त त्यसरी अर्कै लाग्छ कि सरको अगाडि मोबाइल चलाउनु चाहिँ,
कहाँ छ सर?
त्यही भएर अब सो गाइज यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आजको लागि यति नै, अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो अर्को भ्लग यो भिडियोमा एकदमै सपोर्ट मिल्यो भने म अर्को भिडियो छिट्टै ल्याउने छु।
छिट्टै।
जति सक्नुहुन्छ प्लिज भिडियोलाई फुल हेरिदिएर वाच गरिदिनु होला। छिट्टै नै मेरो 400 सब्सक्राइब कम्प्लिट हुँदैछ, जस्ट 15-20वटा सब्सक्राइब चाहिएको छ। सबैजनाले 400 सब्सक्राइब कम्प्लिट गराइदिनुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। ल आजको लागि यति नै, अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। बाई।